काम गर्दै मास्क प्रयोग गर्दै गरिरहेको छौँ। कृपया प्रशासनले पनि हामीलाई सहयोग गर्नेछ भन्ने पूर्ण।
सँग बिउती खेलिरहेको बेला हाम्रो निमन्त्रणलाई स्वीकार गरेर निकै यहाँ आएर म तपाईँहरू समक्ष दुई चार कुरा राख्दैछु। आशा छ मलाई अन्यथा रूपले नहेरिदिनु होला। म स्वतन्त्र राष्ट्रप्रेमी देशभक्त युवा हो। यो देशको लागि जे गर्नुपर्छ म तयार छु। म हात काटेर दिन तयार छु, म घाँटी काटेर दिन तयार छु। त्यसकारण म धेरै लामो समय नलिकन म दुई चारवटा कुरा मात्रै लागि सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको हाम्रो देश हो। देश पार्टीभन्दा जहिले पनि माथि रहन्छ। जननेता मदन भण्डारी आजदेखि 29-30 वर्ष अगाडि जननेता मदन भण्डारीले एउटा कुरा भन्नुभएको थियो, एकजना राजा रहने कुराले यत्रो कुनै ठुलो आपत्ति गर्दैन, तर सामन्तवाद, दलाल, नोकरशाही, पुँजीवाद र साम्राज्यवादको शोषण रह्यो भने परिवर्तनले कुनै मान्यता राख्ने छैन। त्यस्तै महामानव बीपीले पनि भन्नुभएको थियो, नेपालमा राजतन्त्र रहेन भने नेपाल भन्ने देश पनि रहँदैन। यो दुई महान युग पुरुषको भनाइ आज आएर साबित भएको छ। म यहाँहरूलाई अर्को एउटा विनम्र, तपाईँहरूलाई थाहा छ, एउटा कुरा जानकारी गराउन गइरहेको छु। सङ्घीयता गुमाइसकेको छ, गणतन्त्र गुमाइसकेको छ। यो नीतिगत रूपमा पनि आइसकेको कुरा हो।
नेपाल र अङ्ग्रेजीमा फेडरेसन डेमोक्रेटिक रिपब्लिक नेपाल भन्ने लेख्ने गरिएकोमा अब उपरान्त नेपालको औपचारिक नाम नेपालीमा नेपाल र अङ्ग्रेजीमा नेपाल मात्र रहनेछ। यो नीतिगत रूपमा ध्वस्त भइसक्यो। अब हामी यसरी लाग्नुपर्छ कि राजा नरहे देश पनि रहन्न, हिन्दू राष्ट्र नभए देश पनि रहन्न। त्यसकारण प्रत्येक यो देशको नागरिक, राष्ट्रवादी शक्तिहरू, राष्ट्रवादी युवाहरू, राष्ट्रवादी नागरिकहरू एकै झन्डा मुनि नआइकन सम्भवै छैन। यस्तै भनाइमा म एउटा कुरा लास्टमा एउटा कुरा भन्न गइरहेको छु। हिटलर कतिलाई थाहा छ? जर्मनीको हिटलर कतिलाई थाहा छ? जर्मनीको हिटलरले एक दिन सदनमा आफू अगाडि अगाडि गएर एउटा कुखुरा लिएर जानुभएछ। त्यो कुखुराको भालेलाई उहाँले एक एक गरेर प्वाक निकाल्नुभयो। त्यही सदनभित्र प्वाक निकाल्नुभयो। लास्टमा त्यो कुखुराको चिरहरण गरी पुरै मुण्डन गरियो। त्यसपछि हिटलरले उहाँलाई चाहिँ त्यो मुर्गालाई चाहिँ दुईटा मकैको दाना फालिदिनु भयो। त्यसपछि कुखुरा त्यो दाना खानको आशले त्यो चिरहरण गर्ने हिटलरलाई बिर्सेर त्यही हिटलरको पछाडि हिँडिरह्यो। ऊ जता जता जान्छ त्यतै त्यतै हिँडिरह्यो, ऊ जता जता जान्छ त्यतै त्यतै हिँडिरह्यो। किनभने उसलाई यो बाहेक अरूले केही पनि गर्न सक्दैन, चिरहरण भन्ने कुरा बिर्सिसक्यो। त्यसपछि उहाँले सभामुखलाई भन्नुभयो, सभामुख महोदय, विश्वको बहुदलीय व्यवस्था गणतन्त्र भन्ने कुरो यही हो। जनता र नेता भनेको हिटलर र मुर्गा जस्तै हो। हिटलरले जति त्यसको चिरहरण गरे पनि मुर्गा त्यसको पछाडि, भुत्लिएको मुर्गा त्यसको पछाडि हिँडिरहन्छ, हिँडिरहन्छ। त्यसकारण साथीहरू, अब हामी भुत्लिएको कुखुरा होइन, हामी यहाँको नेताहरूलाई चिरहरण गर्ने मान्छेहरूको पछाडि होइन, हामी आफ्नो आत्मसम्मानले हामी अगाडि बढ्नेछौँ।